लागि।
मिलेर मलाई बचाइदिनुहोस्।
काहीँ मेरो किडनी मिल्छ भने म बुढालाई दिन्छु। 8-10 वर्ष, 4-5 वर्ष बाँच्यो भने मेरो बच्चा बच्चीलाई केही आश होला भन्ने तरिकाले हट्या सर। किडनी पनि के हुन्छ थाहा छैन, किडनी दिन्छु म मेरो बुढालाई।
परिवारको खम्बा भनेको उहाँ हो। जबकि खम्बा नै ढल्यो भने चाहिँ घरको अवस्था के होला? उहाँलाई जति सक्नुहुन्छ थोरै एक दिनको खाजा खर्च मात्रै भए पनि हजुरले सहयोग गरिदिनु होला। हामी यति भन्न चाहन्छौँ, हामीले सक्ने, हाम्रो मिडियाले सक्ने सहयोग चाहिँ हामी पुरा गर्नेछौँ।
समूहमा 12-13 लाख रुपियाँ ऋण छ, 2 कट्ठा जमिन, 4 कट्ठा जमिन छ, त्यो पनि बेचिसक्यो। अब केही गर्न नसकेर यहाँतिर पल्टियो काठमाडौँतिर।
नमस्कार, मेरो नाम हो भरत रिमाल। आज हाम्रो अफिसमा आउनुभएको छ पदम परियार। पदम परियार घोडाघोडी नगरपालिका वडा नम्बर 5 देउकलीमा बस्दै आउनुभएको छ। उहाँ विगत 2 वर्षदेखि किडनी फेल भएर चाहिँ उपचाररत रहनु भएको छ। उहाँले 2 वर्षभन्दा अगाडि उहाँ चाहिँ कामको सिलसिलामा भारतमा हुनुहुन्थ्यो। जब उहाँको मृगौलामा समस्या भयो त्यसपछि उहाँ अहिले 2 वर्षदेखि थला परेर उपचार गरिरहनु भएको छ। आफूसँग जति आर्थिक अवस्था थियो, आफूसँग भएको पैसा उहाँले चाहिँ उपचारमा खर्च गर्नुभयो। अहिले 2 वर्षसम्म उपचार गरिसकेपछि आर्थिक अवस्था सकिएको छ। उहाँसँग अझै उपचार गर्नको लागि चाहिँ आर्थिक अवस्था रहेन। उहाँले आफूले भ्याएसम्म उपचार गर्नुभयो। उहाँको 3वटा परिवार छ, एउटा श्रीमती हुनुहुन्छ, तर उहाँको श्रीमतीले आफ्नो श्रीमानलाई बचाउनको लागि चाहिँ रात दिन भनेर लागिरहनु भएको छ। के छ यो विषयमा चाहिँ, कहिलेदेखि उहाँ बिरामी हुनुहुन्थ्यो, सबै कुरा चाहिँ उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम सर?
मेरो नाम पदम सिंह परियार हो। कैलाली घोडाघोडी नगरपालिका 5 देउकली।
यो समस्या चाहिँ कहिलेदेखि हो हजुरलाई?
म अहिले मलाई 2 साल भयो सर समस्या भएको।
हजुर।
म बेङ्गलोरमा बस्थेँ, उतै बसेर केटाकेटी पालिरहेको थिएँ।
ए, कतिजनाको परिवार हो हजुरको?
मेरो 5 जना परिवार छ सर। अनि
अनि कसरी अहिले आर्थिक चाहिँ कसरी जुटाइराख्नु भएको छ, के छ आर्थिक अवस्था तपाईँलाई?
मैले अहिले आर्थिक अवस्था केही पनि छैन सर। मैले सब ऋण गाडेर बाहिर यताउता गरेर अब गरिराखेको छु सर।
हजुर। के छ अब, कति उपचार गर्नुपर्ने, कति जति खर्च भयो तपाईँको, कति जति अझ खर्च लाग्ने छ, के छ अवस्था?
सर अहिलेसम्म त अब लगभग 8-10 लाख लागिसक्यो सर। उताको खर्च यहाँदेखि बङ्गलादेशसम्म अब जान आउनै मलाई दिनमा 3-4 हजारमा भाडा अनि गाडीको उता हस्पिटलको खर्च लागिहाल्छ।
ए, तपाईँको उमेर कति भयो?
अहिले मेरो उमेर 38 वर्ष भयो सर।
ए, केटाकेटी त सानै होला परिवार।
सानै छन् सर, अहिले जेठो छोरा 14 वर्षको भएर 15 वर्षको भयो सर।
ए, अब चाहिँ अहिले तपाईँ सहयोग माग्दै हिँडिराख्नु भएको छ अहिले है?
हजुर सर, अहिले म कहीँ यता अब यो चेन्ज गर्नुको किडनी उ गर्नको लागि बुढीले दिन लागेको थियो, त्यो पनि उ गर्नको लागि मलाई आर्थिक सहयोगको धेरै अभाव भएको कारणले
ए, बुढीले किडनी दिन थाल्नु भनेको बुढीले तपाईँले दिन मिल्ने अवस्था छ कि छैन किडनी, के छ?
हजुर हजुर दिनु नै अब सर दिन मिल्ने अब उ कहीँबाट उ गरेर अर्को उ गरेर चेकअप गराएर उ गर्ने पनि मसँग अहिले पैसा नभएको कारणले साह्रै अभाव भइरहेको छ।
हजुर। ए, इन्डियामा कति वर्ष भयो लगभग हजुरलाई अहिले थला परेको एकदमै?
2 साल भयो सर, म अब डायलिसिसै सुरु भयो, उसको त अब 2 सालभन्दा ज्यादा भयो म थला परेको त।
ए, त्योभन्दा पहिला इन्डियामै काम गर्नुहुन्थ्यो हजुर।
अहिले इन्डियामै काम गर्थेँ र अहिले म 1.5 सालदेखि धनगढी भयो अब डायलिसिस गर्न लागेको।
ठिक छ। खर्च जुटाउने अरू माध्यम भएन, आय स्रोत आउने बाटो छैन अरू चाहिँ।
अरू कहीँ पनि छैन सर, केही पनि छैन। एउटा 4 कट्ठा खेत थियो, त्यो पनि बेचेर त्यहीमै उ गरिसकेँ सर, अरू केही पनि छैन आफ्नो।
ए, आफ्नो उपचारमा अहिले चाहिँ हजुरले खेतसम्म जग्गा, आफ्नो जग्गा पनि, जग्गा जमिन पनि जे छ बेच्नु।
हजुर केही पनि छैन सर, एकै खालि घर छ बस, त्यति घर पनि।
ए, अब के भन्नुहुन्छ त हामीलाई हेर्ने आदरणीय दर्शक श्रोताबिनहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले सहयोगको लागि?
सर सबै मिलेर मलाई बचाइदिनुहोस्।
हामी के भन्छौँ भने हामी धेरै अहिले बोल्न सक्ने अवस्थामा छैनौँ। दर्शकबिन, तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँले जति सक्नुहुन्छ दिनको खाजा नास्ता खर्च जति बचाउन सक्नुहुन्छ, 50-100 रुपियाँ जति बचाउनुहुन्छ, उहाँ चाहिँ बाँच्न चाहनुहुन्छ भने तपाईँ एउटा मानवताको नाताले आफूले सक्ने सहयोग चाहिँ उहाँलाई गरिदिनु होला। उहाँको ब्याङ्क खाता नम्बर चाहिँ हामीलाई स्क्रिनमा देखाउनेछौँ, स्क्रिनमा राख्नेछौँ। हजुरले चाहिँ जति सक्नुहुन्छ उहाँलाई सहयोग गरिदिनु होला। उहाँ चाहिँ एक्लो बुवा हुनुहुन्छ, उहाँको 3जना छोराछोरी छन्, उहाँ श्रीमती हुनुहुन्छ। अहिले उहाँको आय आर्जन गर्ने माध्यम भनेकै उहाँ हो। आज उहाँ बिरामी भएर थला परेको 2 वर्ष भइसकेको छ।
उहाँलाई चाहिँ तपाईँले जति सहयोग गर्नुहुन्छ, देश विदेशमा जहाँबाट हेरिराख्नु भएको छ यो भिडियो, उहाँलाई चाहिँ जति सक्नुहुन्छ तपाईँले सहयोग गर्नुहोला। के भन्नुहुन्छ उहाँको श्रीमतीसँग हामी थोरै कुराकानी गर्छौँ। हजुरको शुभ नाम भन्नुहुन्छ?
जयश्री परियार।
अनि श्रीमान चाहिँ हजुरको कति वर्षदेखि यो चाहिँ बिरामी भएर अहिले थला परिराख्नु भएको छ, अनि तपाईँले खर्च चाहिँ कसरी म्यानेज गर्नु भएको छ? अब उहाँ नै तपाईँको घरको मेन गार्जेन भनेको उहाँ हो, अहिलेसम्म त उहाँले खर्च बेहोरिराख्नु भएको थियो।
के गर्नु सर, यस्तै ऋण कर्जा गाडेर सबै थोक चलाएको छ। अझै पनि समूहमा 12-13 लाख रुपियाँ ऋण छ। 2 कट्ठा जमिन, 4 कट्ठा जमिन थियो, त्यो पनि बेचिसक्यो। अब केही गर्न नसकेर यहाँतिर पहुँचे काठमाडौँतिर। काहीँ मेरो किडनी मिल्छ भने म बुढालाई दिन्छु। 8-10 वर्ष, 4-5 वर्ष बाँच्यो भने मेरो बच्चा बच्चीलाई केही आश होला भन्ने तरिकाले हट्यो सर। किडनी भने के हुन्छ थाहा छैन, किडनी दिन्छु म मेरो बुढालाई।
अहिले एकदमै समस्या छ, उहाँलाई उपचार गर्न समस्या छ, उता बालबच्चालाई पढाउनु पर्यो, उता बालबच्चालाई खान, सबै कुराहरू समस्या छ।
धेरै समस्या छ सर, केही पनि छैन, खेत छैन, केही छैन। दिनमा 3-4 हजार रुपियाँ धनगढी जान आउन भाडा लाग्छ, धेरै टाढा जानुपर्छ सर। बच्चालाई खुवाउँ भने पनि केही छैन अहिले, धेरै समस्या छ सर, के गर्नु।
के भन्नुहुन्छ उहाँले हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ उहाँले जति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ, के छ हजुरको आह्वान चाहिँ के छ, के भन्नुहुन्छ हजुर?
त्यही छ सर, सबैले सहयोग गरिदिनु उनीहरूलाई। के गरौँ, म यस्तो समस्यामा छौँ। आश्रममा गर्थौँ केही भनेर 2 साल भयो, मैले धेरै कोसिस गरेँ, केही गरेँ नसक्ने अवस्थामा भएँ। अब के गर्नु सर, सबैले सहयोग गरिदिनुहुन्छ भने अनुरोध गर्छु।
हामी धेरै बोल्ने धेरै कुराहरू चाहिँ हामीले गरिसकेका छौँ। अब के भन्ने, अब उहाँ एउटा घरको मेन गार्जेन भनेको उहाँ हो, यो आय स्रोतको मेन उहाँको परिवारको खम्बा भनेको उहाँ हो। जबकि खम्बा नै ढल्यो भने चाहिँ घरको अवस्था के होला तपाईँहरूले पनि बुझिसक्नु भएको छ। उहाँलाई जति सक्नुहुन्छ थोरै एक दिनको खाजा खर्च मात्रै भए पनि हजुरले सहयोग गरिदिनु होला। हामी यति भन्न चाहन्छौँ, हामीले सक्ने, हाम्रो मिडियाले सक्ने सहयोग चाहिँ हामी पुरा गर्नेछौँ। उहाँलाई चाहिँ सन्चो कसरी हुन्छ, उपचार खर्चलाई थोरै भए पनि हामी जुटाउन पहल गर्नेछौँ। भिडियोलाई जतिभन्दा जति सेयर गरिदिनु होला र उहाँलाई सहयोग गर्ने महानुभावहरूले हामी खाता नम्बर छोडिदिन्छौँ, त्यहाँ सहयोग गरिदिनु होला। धन्यवाद।